नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन टेलिभिजनमा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जङ। दर्शक महानुभावहरू, आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले अहिले अभियान चलाइरहेको नमस्ते अभियानका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामी यो अभियानको फिल्ड रिपोर्टिङ गरेका छौँ। ट्राफिक प्रहरीहरूले चालकहरूसँग कस्तो व्यवहार गर्दो रहेछन्, अहिले जुन नमस्ते अभियान छ के साँच्चीकै यो प्रभावकारी हुन्छ या हुँदैन, यो विषयमा हामी ट्राफिक प्रहरी प्रमुख पर्वतका कृष्ण बहादुर खड्कासँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरी हामी चालकहरूको भनाइ पनि राखेका छौँ, सँगै स्थानीय वासीको भनाइ पनि राखेका छौँ भने यसलाई नेपाल मानवाधिकार सङ्गठन पर्वतका अध्यक्ष माधव पौडेलले पनि आफ्नो विचार राख्नुभएको छ। यी सम्पूर्ण कुराहरू तपाईँलाई हामी देखाउनेछौँ। लालटिन टेलिभिजन। मुस्कुराउँदै दुई हात जोडेर सवारी चालकलाई नमस्कार गर्छन् पर्वतका यी ट्राफिक प्रहरीहरू अनि सोध्दछन्, कागजपत्र ठिक छ नि, तपाईँको मास्क खोइ त? यस्तै प्रश्नहरू चालकहरूसँग हरेक दिन गरिरहन्छन्।
यो ट्राफिक प्रहरीको नमस्ते अभियान छ नि, कस्तो लाग्छ तपाईँलाई भनिदिनु पऱ्यो।
हजुर, एकदम ठिक छ।
ठिक छ
हजुर
हो?
हजुर।
पहिला र अहिले के फरक पाउनु भएको छ ट्राफिक प्रहरीको?
पहिला र अहिले के फरक भने अब पहिला लापरवाही पनि थियो मान्छे बोक्न, अहिले सिटमा एक सिटमा एकजना हालेर त्यसरी हिँडिरहेछन्। अब बढी भयो भने अब उहाँहरूले नि गर्ने कारवाही गर्न पऱ्यो, हामीले नि मान्नु पऱ्यो होइन।
भनेपछि उहाँहरूले जुन नमस्ते गर्नुहुन्छ नि,
हजुर,
उमेश कि दिनेश के भन्नु अरे उहाँको नाम?
कस्तो लाग्छ नमस्ते गर्दा?
एकदम ठिक छ।
सुमन।
ठिक छ है?
हजुर
यस्तो भइराख्नुपर्छ।
हजुर।
कस्तो पाउनु भएको छ प्रतिक्रिया यो चाहिँ हाम्रो चालक साथीहरूबाट?
अहिलेसम्म यो नमस्ते अभियानबाट जुन चालक र सवारी धनीहरू जतिले पनि यो हाम्रो चाहिँ उ गर्नुभएको छ, उहाँहरूले चाहिँ ठिकै छ। यो अभियानले गर्दाखेरि चालकमा र सहचालकमा पनि अब यसले गर्दाखेरि हो यो हाम्रो चाहिँ साथी नै रहेछ अथवा हामीसँग नजिकै आफ्नै मान्छे रहेछ, यसले हामीलाई चाहिँ दुःख दिनको लागि चाहिँ हाम्रो गाडी रोकेको होइन भन्ने सुरुको इम्प्रेसन चाहिँ त्यस्तो परेको चाहिँ पर्यो भन्ने खालको चाहिँ फिडब्याक चाहिँ आएको हामीले चाहिँ पाएका छौँ। किन बढी मान्छे राख्ने? कागजपत्र कहाँ छ यसको? यहीँ छ, खै देखाउनुहोस् तपाईँको एउटा पर्मिट निकाल्नु।
सरकारले निर्धारण गरेको यात्रु सङ्ख्याभन्दा बढी यात्रु बोक्ने गाडीहरू पनि कारबाहीमा पर्ने गरेका छन्।
यो ट्राफिक प्रहरीहरूको यो नमस्ते अभियान छ नि, कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिकै राम्रो लाग्यो भनौँ, अब मान्छे धेरै नबोक्ने ठिकै छ।
नमस्ते गर्नुहुन्छ नि उहाँहरूले, कस्तो लाग्यो?
हजुर,
पहिला पहिला गर्नुहुन्थेन होइन?
ठिकै राम्रो छ। हजुर, अहिले अब गर्नु
अनि के छ ट्राफिक प्रहरीले गर्ने तपाईँहरूलाई व्यवहार कस्तो छ?
एकदम राम्रै छ। अब मान्छे धेरै हाल्नु दिनु भएन, अब 12 जना हाल्नेमा 6 जना, सिटमा एकजना मास्क लगाउने हाम्रो लागि।
यो त तपाईँ हाम्रै लागि होइन।
त्यही।
कहाँबाट आउनुभएको?
यो के हुन्छ सर, यो अभियानै हुन्छ, अभियान मात्र हुन्छ कि यो निरन्तरता हुन्छ?
होइन, यसलाई निरन्तरता नै हो। यो चाहिँ अभियान भन्नालेमा अब यो निरन्तरता, यो एक वर्षको मात्रै कार्ययोजना होइन। अहिले कार्ययोजनामा त लागू भयो, अब यो कन्टिन्युटी अब अर्को वर्षदेखि यो सधैँ हो प्रहरीमा, यो चाहिँ ट्राफिक प्रहरीमा यो सधैँ लागू हुने चाहिँ अभियान
देखाउनु मात्र हो भनेर पनि भन्छन् सर्वसाधारणहरूले, के भन्नुहुन्छ उहाँहरूको लागि?
छैन। देखाउन मात्रै होइन, उहाँहरूले फिल गर्ने कुरा हो र हामीले चाहिँ उहाँहरूलाई हामीले फिल हुन चाहिँ एउटा वातावरण हामीले चाहिँ क्रिएट गर्ने हो, उहाँहरूले फिलिङ गर्ने हो, उहाँहरूलाई चाहिँ त्यस्तो चाहिँ हामीले हुँदैन भन्ने चाहिँ। 10जना कतिजना सिटमा तपाईँको कतिजना जस्तो भएको छ?
मेरो नाम रामबहादुर केसी, मेरो घर कुसुम नगरपालिका वार्ड नम्बर 11। म सानी पोखरी आधारभूत विद्यालयको प्राचार्य हो। र सबैभन्दा ठुलो कुरो त मैले सरहरूले जुन नमस्ते कार्यक्रम राख्नु भएको छ, यो एउटा हामी सबै नेपालीले सिक्नुपर्ने एउटा सिस्टम, सभ्य सिस्टमको थालनी भएको मैले यसलाई अनुभव गरेको छु। सरहरू जस्तो गरिमामय पदमा बसेर पनि उहाँहरूले पहिला आफूले नमस्कार गर्नुहुन्छ र हामी धेरै नेपालीहरू के छौँ भन्दाखेरि सबैमा आफूमा आफै ठुलो, कसैले कसैलाई नमस्ते गरेर पनि नमस्ते नफर्काउने बानी हाम्रो छ। त्यसमा चाहिँ नि एकदम यो सभ्यताले सबै मानिसहरूलाई चाहिँ नि एउटा सभ्य समाजको र सभ्य मानवको चाहिँ नि परिचय दिन्छ।
ट्राफिक कार्यालय गण्डकी प्रदेश कार्यालयले ट्राफिक प्रहरी र सर्वसाधारण नागरिक तथा चालकबीचको सम्बन्धलाई सौहार्दपूर्ण बनाउन गण्डकी प्रदेशमा रहेका जिल्लाहरूमा नमस्ते अभियान सुरु गरेको हो।
चेकिङमा दिनमा चाहिँ एउटा कतिपटक जति नमस्कार गर्नु पर्दो रहेछ?
यस्तो छ, हामीले यो नमस्कार गर्ने, नमस्कार गर्नकै लागि गाडी रोक्ने होइन र गाडी कुनै कारणवश गाडी रोक्न परेको अवस्थामा अथवा चेक गर्दाखेरि होस् अथवा कुनै अन्य कारणले पनि गाडी रोक्न पर्ने अवस्था भयो भने उहाँहरूको के छ, अब केही छ कि अथवा कहाँ जाँदै हुनुहुन्छ भनेर रोक्न पर्ने अवस्था भयो भने मात्रै रोक्ने हो, तर नमस्कार गर्नको लागि रोक्ने चाहिँ होइन। रोक्दाखेरि उहाँहरूसँग फर्स्ट रेस्पोन्स चाहिँ नमस्कारबाट गर्ने हाम्रो चाहिँ
होइन, हजुरहरूलाई त यो अभियान चलाउनुभन्दा अगाडि चाहिँ अलिकति यो नमस्कार सम्बन्धी पनि तालिमहरू प्राप्त केही दिनुभयो कि के तालिम दिनुभयो कि?
होइन। हामीले यो तालिम प्राप्त सुरु गरेर यो चाहिँ अभियान चाहिँ सुरु गरेको चाहिँ होइन, तर चाहिँ हामीलाई गण्डकी प्रदेश ट्राफिक कार्यालयका प्रमुखज्यूले चाहिँ यस्तो खालको चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले सुरु गर्ने हो, यो खालको चाहिँ अभियान गर्दाखेरि यसरी सुरुवात गर्ने र यसरी अन्त गर्ने भनेर उहाँको चाहिँ उसबाट चाहिँ हामीले निर्देशनबाट चाहिँ सुरु गरेका हौँ।
भनेपछि पर्वतमा अब निरन्तर चाहिँ नमस्ते अभियान चलिरहन्छ।
निरन्तर चलिरहन्छ।
चालकहरूमाथि एक किसिमको ट्राफिक प्रहरीले जुन चाहिँ एउटा शैली, बोल्ने शैलीहरूमा चाहिँ समस्याहरू देखिन्छ नि, अबका दिनमा चाहिँ पर्वतमा देखिँदैन भनेर हामी विश्वास गर्न सकिन्छ।
यस्तो छ, समस्या देखिनेमा हामीले समस्या त आइरहन्छ, तर यस समस्यालाई समाधान गर्नेतर्फ नै हाम्रो चाहिँ बढी केन्द्रित हुन्छ र यसले चाहिँ केही हदसम्म यसले अझै चाहिँ सुधार चाहिँ ल्याउँछ है भन्ने हाम्रो अपेक्षा छ।
हुन्छ सर, समयको लागि धन्यवाद।
Thank you.
ट्राफिक प्रहरी र सर्वसाधारण नागरिक तथा चालकबीचको सम्बन्धलाई सौहार्दपूर्ण बनाउन नमस्ते अभियान सञ्चालन गरिएको ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण बहादुर खड्काले बताए। ट्राफिकले जतिसुकै दुःख गरेर काम गरे पनि व्यवहार भने नराम्रो भयो भन्ने धेरै गुनासोलाई चिर्नका लागि नमस्ते अभियान सफल हुनेमा ट्राफिक प्रहरीहरू ढुक्क छन्। यो अभियानपछि ट्राफिक प्रहरीले दुर्व्यवहार गर्यो भन्ने सधैँ लाग्ने गरेको लाञ्छना हट्नेमा ट्राफिक प्रहरी प्रमुख खड्का आशावादी देखिन्छन्। नमस्ते अभियान गण्डकी प्रदेशका पर्वत सहित तनहुँ, लमजुङ, स्याङ्जा, कास्की, बागलुङ, म्याग्दी, गोर्खा, नवलपुर, मनाङ र मुस्ताङमा यस अभियान सञ्चालन भइरहेको छ।
नमस्ते, म माधव पौडेल, नेपाल मानव अधिकार सङ्गठन जिल्ला शाखा पर्वतको अध्यक्ष। ट्राफिक नेपाल प्रहरी अन्तर्गत ट्राफिकले चाहिँ जुन अहिले आएको नमस्ते अभियान छ, यो अभियान नेपालमा धेरै अभियानहरू आए जस्तै, नेपालमा धेरै अभियान आए जस्तै फेरि पनि यो अभियानलाई पनि त्यत्तिकै अभियानका लागि पानामा मात्रै चाहिँ सीमित नगरेर निरन्तरता, जस्तै सवारी चालकहरूसँग चाहिँ बोल्दा जुन मिठो पाराले बोलिन्छ त्यही तरिकाले बोलेर त्यसलाई निरन्तरता गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ। होइन भने अब यता मुस्कानसहितको चाहिँ सेवा पनि भन्ने, प्रहरी मेरो साथी भन्ने विभिन्न किसिमका नाराहरू आइसकेका छन्। अहिले आएर नमस्ते अभियानले नमस्ते अभियान पनि तिनै जसरी पुराना भइसकेर फेरि आगामी उसमा पनि त्यस्तै आउनु पर्ने हो कि जस्तो लाग्छ मेरो विचारमा। र यसलाई निरन्तरता दिइयो भने सायद हुनसक्छ जिल्लामा अथवा प्रदेशमा केन्द्रमा रहेको जुन प्रशासक अथवा त्यो चाहिँ विभागको चाहिँ नेतृत्वले त्यसलाई चाहिँ सधैँभरि त्यसलाई अगाडि बढाइदियो भने राम्रो हुन्छ। जब कि नेतृत्व चेन्ज हुन्छ तब त्यसलाई चाहिँ फेरि ओझेलमा पार्ने काम भएको हुन्छ। र त्यसमा चाहिँ मलाई के लाग्छ भने कार्यक्रम आउनु एकदम सकारात्मक कुरा हो र त्यसलाई निरन्तरता दिनु चुनौती पनि छ, त्यो चाहिँ निरन्तरता अवश्य दिनुपर्छ। र मिठो बोले त जहाँ पनि बिक्न सकिन्छ, झ्याप्प मान्छेहरू चाहिँ आवेशमा आएको मान्छेहरूलाई मिठो बोल्यो भने होइन ठिकै छ भनेर फर्किन सक्छ। ती कुराहरूलाई मध्यनजर गरेर यसलाई निरन्तरता भइदियो भने अझै सवारी चालकहरूमा अथवा चाहिँ यात्रुहरूमा पनि त्यो चाहिँ भान हुन्थ्यो र यो समाजमा अलिकति केही न केही परिवर्तन पक्कै हुन्छ जस्तो मेरो विचारमा लाग्छ।
दर्शक महानुभावहरू, हामीले यो नमस्ते अभियानलाई नेपाल मानवाधिकार सङ्गठन पर्वतले कसरी लिइरहेको छ, कसरी हेरिरहेको छ, नागरिक समाजको तर्फबाट हामीले माधव पौडेलको विचार सुन्यौँ, राख्यौँ। साँच्चीकै उहाँले भने जस्तो यो एउटा अभियानले निरन्तरता पाओस् कि हिजो अस्तिको जस्तै मुस्कानसहितको प्रहरी सेवा जसरी भनियो र विभिन्न चरणमा प्रहरीले नयाँ नयाँ नामहरू दिँदै आइरहेको छ, त्यो फगत नाममा मात्रै सीमित भइरहेको अवस्थामा अहिले जुन नमस्ते अभियान भनेर चाहिँ सुरु भएको छ पर्वतमा, पक्कै पनि यसले सार्थकता पाउनेछ र पाउनु पनि पर्छ भन्ने लाग्छ। किनकि ट्राफिक प्रहरीलाई जसरी आरोपहरू लगाइन्छ, उनीहरू अलि रुखो बोल्छन्, यात्रुहरूसँग चालकहरूसँग उनीहरूले गर्ने व्यवहार चाहिँ अलि नमिठो खालको छ भन्ने त्यो आरोपलाई यो अभियानले पक्कै पनि चिर्न सक्छ भन्ने मलाई लाग्छ। यदि यसले निरन्तरता पायो भने फक्त यो देखाउनका लागि मात्र नहोस् हामी भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामीले तपाईँलाई देखायौँ पर्वत ट्राफिक प्रहरीले नमस्ते अभियानलाई कसरी सञ्चालन गरिरहेको छ भन्ने कुरा। हामी फिल्डमै गएर रिपोर्टिङ गऱ्यौँ। के लाग्छ तपाईँलाई, ट्राफिक प्रहरीले चलाएको नमस्ते अभियान साँच्चीकै निरन्तरता पाउला कि फगत सस्तो लोकप्रियताका लागि गरिएको एउटा स्टन्ट मात्र हो? यो त समयले नै देखाउनेछ। तर हामी यति चाहन्छौँ कि जसरी ट्राफिक प्रहरीले अहिले यो अभियान सुरु गरेको छ, यसले निरन्तरता पाउनुपर्छ। यात्रुहरूलाई, चालकहरूलाई गर्ने व्यवहारमा परिवर्तन आउनुपर्छ, हामी यही भन्न चाहन्छौँ। हवस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो लालटिन टेलिभिजनलाई सधैँभरि माया गरिदिनुहोला भन्दै तपाईँ माझबाट म सुमन जङ पनि बिदा माग्छु। हवस् त, नमस्ते।